पछि अर्को राम्रो काम गरेर चर्चामा आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गरे फेरि अर्को एउटा चमत्कार। सरकारी जागिर पनि खाने र राजनीति पनि गर्दै दोहोरो चरित्र देखाएका केही पार्टीका कार्यकर्ताहरूलाई महानगरपालिकाले दियो अहिलेसम्मकै डरलाग्दो झड्का। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र मन्त्री परिषदको निर्णयलाई समेत आत्मसात गर्दै महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र भएका शैक्षिक संस्थाहरूलाई राजनीति मुक्त गराउने निर्णय गरेको छ। कुनै पनि ठाउँको विकास भएको छ कि छैन भनेर त्यहाँको शैक्षिक गुणस्तरलाई मूल्याङ्कन गरिन्छ। त्यसैले शैक्षिक गुणस्तरलाई उकास्नका लागि कुनै पनि शैक्षिक संस्थाहरूलाई राजनीति मुक्त गराउन अत्यन्त आवश्यक हुन्छ। यसै नीतिलाई आत्मसात गर्दै काठमाडौँ महानगरपालिकाभित्र भएका हरेक शैक्षिक संस्थाहरूमा राजनीतिलाई प्रवेश गर्न निषेध गर्ने नीति यति बेला काठमाडौँ महानगरपालिकाले लिएको छ। काठमाडौँ महानगरपालिकामा मात्र नभएर देशैभरका केही शिक्षकहरू त्यस्ता छन् जो पार्टीको झोला बोकेर विद्यार्थी र अभिभावकलाई धम्की दिँदै सिङ्गो विद्यालय नै आफ्नो मुठीबाट चलाउने दुष्प्रयास गर्छन् र यिनीहरूलाई ठेगान लगाउनका लागि सिङ्गो सरकार अर्थात् केन्द्रीय सरकारले कुनै पनि साथ र सपोर्ट नदिए पनि अब स्थानीय पालिकाहरूले समेत सचेत भएर यस विषयमा अनुगमन र निरीक्षण गर्ने बेला आएको छ र जसको सुरुवात काठमाडौँ महानगरपालिकाले यति बेला गरिसकेको छ। र यदि यो कामबाट महानगरपालिका सफल हुने हो भने पक्कै पनि विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा समेत थप उचाइ प्राप्त हुनेछ। कुनै पनि ठाउँको शैक्षिक गुणस्तर खस्किनु र एसईमा 50% पनि विद्यार्थी उत्तीर्ण नहुनुको प्रमुख कारण भनेको विद्यालयभित्र दलगत राजनीति हाबी हुनु पनि एक प्रमुख कारणको रूपमा मानिन्छ। हरेक विद्यालयमा पार्टीका कार्यकर्ता हुन्छन्, साथमा पार्टीका आफ्नै सङ्घ संस्था समेत हुन्छन्। उनीहरूलाई शिक्षक र विद्यार्थीहरूले चित्त बुझाउनु पर्ने समेत बाध्यता हुन्छ। कतिपयले त चन्दा नै उठाएर विद्यार्थीहरूबाट गैर कानुनी रूपमा धन्दा समेत चलाइरहेका हुन्छन्। यिनीहरूलाई नियमन र नियन्त्रण गर्ने प्रमुख काम भनेको केन्द्रीय सरकारको हो, तर उसले कानमा तेल हालेर बस्छ। अर्थात् आफ्नै पार्टीका कार्यकर्ता भएका हुनाले समेत केन्द्रीय सरकारले रमिते बनेर हेरिरहन्छ र कुनै पनि नियमन र अनुगमन गर्दैन। तर काठमाडौँ महानगरपालिकाले एउटा कामको सुरुवात गरेको छ, जुनबाट यदि परिणाम आउने हो भने पक्कै पनि शिक्षक विद्यार्थी मात्र नभएर अभिभावकहरू समेत खुसी हुने समय आएको छ। यसै अन्तर्गत काठमाडौँ महानगरपालिकाले विद्यालयहरूलाई दलगत राजनीतिबाट मुक्त गराउनका लागि एक विज्ञप्ति जारी गर्दै स्वच्छ वातावरणमा पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको छ। उक्त विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2068 2 महिना 11 गतेको निर्णय अनुसार विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरी विद्यालयहरूमा दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने उद्देश्यले विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 कार्यान्वयनमा रहेको बेहोरा सर्वविदितै छ। केही विद्यालयहरूमा अनाधिकृत व्यक्तिहरू प्रवेश गरी विद्यालयको शिक्षण सिकाइ क्रियाकलापमा असर पर्ने गरे गराएको जानकारी आएकोले अनाधिकृत व्यक्ति समूहहरूलाई विद्यालय परिसरभित्र प्रवेश गर्न नदिन र स्वच्छ वातावरणमा अध्ययन अध्यापन कार्य सुचारू गर्न सम्बन्धित सबैमा अनुरोध छ। यदि अनाधिकृत व्यक्ति तथा समूहले बलपूर्वक प्रवेश गर्ने प्रयास गरेमा त्यस्ता कार्यलाई रोक्न महानगरपालिकाले समेत सहजीकरण गर्ने, साथमा महानगर प्रहरी बलका उपरीक्षक विष्णु जोशीले समेत सम्पर्क गर्नका लागि महानगरले सार्वजनिक सूचना समेत अपिल गरेको छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेको यो बाचालाई यति बेला काठमाडौँ महानगरपालिकाले पूरा गर्ने प्रयास गरेको छ।
दलीय राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन। यसमा यो वाट भन्ने कुरामा हामी सबैजना अग्री छौँ। अब मलाई हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको नेटवर्क केसमा चाहियो भन्दा।
यो नयाँ वर्ष लागेसँगै हाम्रो विद्यालयमा भर्ना अभियान पनि सुरु भएको छ। तर यसलाई मेरो व्यक्तिगत कथा सुनाउँदाखेरि म ठैटीमा जन्मेँ, म आफ्नो खेल्ने सामग्रीहरू आफै बनाउँथेँ, त्यसपछि गुच्चा खेलेर, भुवाई खेलेर, डोरी खेलेर, त्यो टायर घुमाएर हुर्केको हो होइन। र आज म जहाँ छु त्यो मेरो परिवारमा कसैले दूर दराजमा पनि सोचेको पनि थिएन, नेपालको सङ्घीय शिक्षा मन्त्री सुमना एक दिन बन्छ भनेर। तर त्यसको कोसे ढुङ्गा चाहिँ नि जुन दिन मेरो बुवा आमाले मलाई विद्यालयमा भर्ना गर्नुभयो त्यो दिनबाट खास सुरु भएको त्यो कमिटमेन्ट हो।
मन्त्री श्रेष्ठले जस्तै मेयर शाहले पनि काठमाडौँका सामुदायिक विद्यालयहरूमा पढाइको स्तर बढाउनको लागि प्रत्येक विद्यार्थीको लागि रु 5000 प्रति महिना खर्च गरेको पनि बताएका थिए। यसरी सामुदायिक विद्यालयहरूमा सर्वसाधारणहरूको रुचि बढाउने प्रयत्न भइरहेको बेलामा भर्ना चाहने विद्यार्थीहरूले पनि ती विद्यालयहरूमा भएको न्यूनतम सिट क्षमताले मात्र सबैको माग पूरा गर्न नसक्ने पनि हुन सक्ने लक्षण देखिएको छ। बालेन शाहले भनेको जस्तो निजी विद्यालयहरू भन्दा सरकारी विद्यालयहरूमा पढाइको गुणस्तर बढी हुने गरेर कार्य गरिएको भन्दै बालेन शाहले भने जस्तै गरेर कामहरू हुँदै गएमा साँच्ची नै देशमा निजी विद्यालयहरूले निकै ठूलो प्रतिस्पर्धा भोग्नुपर्ने लक्षण देखिएको छ।
शिक्षा मन्त्रीको आह्वान र त्यसअघि बालेन शाहले गरेको आह्वानको बारेमा तपाईँ के भन्नुहुन्छ? के तपाईँले चिने जानेका कोही स्कुल पढ्ने उमेरका छन् त? के उनीहरू सामुदायिक विद्यालयमा भर्ना भएर पढ्न चाहन्छन्? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
र हाम्रो धेरै विद्यार्थीहरू विद्यालयभन्दा बाहिर छन् र म यो भिडियो मार्फत तपाईँहरू सबैलाई एउटा आह्वान गर्न चाहन्छु। विद्यार्थीलाई विद्यालयमा, हाम्रो भाइ बहिनीहरूलाई विद्यालयमा लग्ने जिम्मेवारी, त्यहाँ टिकाउने जिम्मेवारी यो समाजको हो। यो एउटा यो सरकार यसले गरेन त्यसले गरेन भनेर होइन कि यो शिक्षाले चेतना ल्याउँछ, चेतनाले समाज परिवर्तन गर्छ। भनेपछि यो हामी सबैको नै जिम्मेवारी हो। त्यसकारण म यहाँहरू सबैलाई आह्वान एउटा गर्न चाहन्छु, तपाईँको जीवनमा शिक्षाले, सिकाइले के योगदान दियो? म आज जहाँ छु शिक्षाको कारण नै छु। मलाई स्पष्ट याद छ, बुवाले भन्नुहुन्थ्यो ठुलो दुईजनालाई साइन्स पढाएर गल्ती गर्यो, यो डक्टर बनाउनलाई यति 25 लाख पर्ने रहेछ, त्यो तिमीहरूलाई चाहिँ गर्न सक्दिनँ भनेर। त्यो ठिक छ, तर यही पढ्नुपर्छ त्यही पढ्नुपर्छ भन्दा चाहिँ नि सिक्नु चाहिँ पर्छ। त्यसकारण यो सिकाइको मन्दिर, सिकाइको मूल थलो विद्यालयमा चाहिँ नि हामीहरू सबैजनाले अभिभावकत्व ग्रहण गरेर हुन्छ, कसैलाई मोटिभेट गरेर हुन्छ, शिक्षाको महत्त्व बुझाएर हुन्छ। त्यो चाहिँ नि महरू यहाँहरूलाई यस्तै सानो भिडियो बनाएर हुन्छ। टोल टोलमा तपाईँले एउटा सानो बच्चा देख्नुहुन्छ जो स्कुलमा छैन, स्कुलमा किन नगएको, तिम्रो बुवा आमाको हो, तिमी कोसँग बसिरहेको छौ सोधेर हुन्छ। त्यो एउटा अभिभावकत्व ग्रहण गरिदिनु हुन र प्रेरणा दिनु हुन चाहिँ नि म सबै यहाँ यो जति पनि भिडियो हेरिराख्नु भएका साथीहरू छन् उहाँहरूलाई म विनम्र अनुरोध गर्छु। र एसईई र +2 सकेपछि धेरैवटा छात्रवृत्तिको अवसरहरू पनि विभिन्न माध्यमबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न सरकारबाट प्राप्त हुन्छ। यो जति पनि इन्फर्मेसन आउँछ, सूचनाहरू आउँछ, म सम्प्रेषण गर्दै जान्छु, मन्त्रालयले गर्छ, अरू साथीहरूले पनि गरिदिनु होला। र हरेक विद्यार्थीलाई उहाँको आफ्नो पोटेन्सियल रियलाइज गर्नमा यहाँहरू सबैले सहयोग गरिदिनु होला।